राजधानीको दरबार मार्गमा आगलागी भएको छ र भिक्ट्री क्लबमा, यो राजधानीको दरबार मार्गको मुख्य चोक भिक्ट्री क्लब, युवाहरूको रोजाइमा रहेको ठुलो क्लब भिक्ट्री क्लबको किचनबाट आगलागी सुरु भएको छ र यो भिक्ट्री क्लबको किचनमा ग्यास सिलिन्डर पड्काउँदा ग्यास सिलिन्डरबाट सानो असावधानीले लागेको आगो फैलिएको छ र आगो निभाउने प्रयास जारी छ। यो भिक्ट्री क्लबको यो ठुलो दृश्य हो, भिक्ट्री क्लबको आगजनीको ठुलो दृश्य हो र पहिलो तला विशेष गरी पूर्ण रूपमा क्षति भइसकेको छ। आगलागी भएर आगो नियन्त्रणको प्रयास केही समय अगाडिबाट सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। तर आगो निकै नै धेरै ठाउँमा फैलिसकेको थियो र बिस्तारै नियन्त्रणको क्रममा छ। पछिल्लो सिरानको एक तला, क्लबको एक तला र अर्को तला जलेर पूर्ण रूपमा नष्ट भइसकेको छ यो भिक्ट्री क्लबको। र अहिले भने आगो ठुलो रूपमा फैलिएको आगो करिब सिरानको तला, माथिल्लो तला जलेर पूर्ण रूपमा नष्ट भएको छ र तल्लो तलासम्म क्षति पुगेको छ र आसपासको केही घरमा समेत फैलिने खतरा थियो भने यता अर्को तल्लो घरकोमा समेत आगोले एउटा क्षति गर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै यहाँ काठमाडौँ महानगरपालिकाको दमकल, स्थानीय सुरक्षाकर्मी, महानगरीय प्रहरी वृत्त, दरबार मार्गको प्रहरी टोली लगायतले आगो नियन्त्रणको प्रयासमा लिइरहेका छन् र निकै ठुलो क्षति र निकै ठुलो क्षति भएको छ अनुमान गर्न सकिन्छ। मानवीय रूपमा चाहिँ केही कमजोरी हुन सकेको छैन। आगो नियन्त्रणको क्रममा केही व्यक्ति घाइते भएका छन्, यद्यपि उनीहरूलाई त्यस्तो ठुलो खतरा भने छैन र यद्यपि आगो नियन्त्रणमा लिने प्रयास जारी छ, तर पनि आगो भने फैलिने क्रम अझ बढिरहेको छ। आगो नियन्त्रणमा लिने प्रयास पूर्ण रूपमा सफल हुन सकेको छैन। यो देख्न सक्नुहुन्छ दरबार मार्गमा बाट हिँड्ने यो अहिले निकै नै ठुलो यातायातको चाप थियो, त्यो चापलाई सवारी साधन हटाइएको छ, यहाँबाट डाइभर्ट गरिएको छ। सवारी साधन डाइभर्ट गरेर आगो नियन्त्रणको प्रयास जारी छ। एउटा दमकलले सकेको छैन, काठमाडौँ महानगरपालिकाको दमकल, त्यसरी अर्को दमकल, एउटा दमकलले निभाउन नसकेपछि अथवा अग्लो घर, मुख्यतया काठमाडौँमा धेरै ठुला अग्ला घर, त्यसमा पनि भित्र बाटो जान नसक्ने अथवा आग लागि भयो भने निकै ठुलो भयङ्कर क्षति हुन्छ। यो कुनै नयाँ र आकस्मिक, यो एउटा आकस्मिक दुर्घटना हो, कुन जुनसुकै बेला पनि राजधानी हुनसक्छ, किनकि आगो नियन्त्रणमा लिन सक्ने अथवा सम्भावित खतरालाई नियन्त्रणमा लिन सक्ने गरी भौतिक पूर्वाधार र संरचना बनाइएको छैन। हुन त त्यो विषय समीक्षाको विषय अहिले यो विपदको बेलामा होइन, तर पनि यी बहसहरू भने जरुरी छ। राजधानीमा आगो नियन्त्रण कसरी लिने, कसरी आगो लागेमा कसरी नियन्त्रण लिन सकिन्छ अथवा भन्ने किसिमबाट त्यो एउटा पछि बहस अलग पार्ट हो। तर अहिले आगो लागिसकेपछि सहज रूपमा लिन सकेको छैन। करिब आधा घन्टाभन्दा बढी भयो आग लागि भएको, करिब आग लागि भएको आगो लागेको आधा घन्टाभन्दा बढी भइसक्यो र आगो निकै नै ठुलो क्षति गर्दा पनि नियन्त्रणमा लिन सकिएको छैन। यो विडम्बना। र यति बेला अर्को दमकल, थप दमकलको मद्दत मगाइएको छ र थप दमकल, अर्को दमकल पनि आएको छ र त्यसले हेरौँ अब आगो नियन्त्रणमा लिन अग्नि नियन्त्रण विज्ञहरूका अनुसार आगो नियन्त्रणमा पूर्णमा लिनको लागि अझै निकै लामो समय लाग्न सक्ने। मलाई केही साथीहरूले टेलिफोन गर्नुभएको छ, कृपया टेलिफोन नगरिदिनु होला अहिले। तपाईँलाई देख्न सक्छौँ यो काठमाडौँको राजधानीको मुख्य चोक दरबार मार्ग, दरबार मार्गको व्यस्त सहर, व्यस्त सहरको एउटा रात्रिकालीन पर्यटकीय क्षेत्र, 24 घन्टा खुला हुने, मध्यरातको 2 बजीसम्म खुला हुने यो सहर, यो क्लब भिक्ट्री क्लब, त्यो क्लब जलेर पूर्ण रूपमा नष्ट हुन लागिसकेको छ। यद्यपि नियन्त्रणमा लिन भने, आगो नियन्त्रणमा लिन भने निकै कठिनाइ भइरहेको छ। आगोको मुस्लो तपाईँले देख्न सक्नुहुन्छ। यो दरबार मार्ग अग्नि नियन्त्रक प्रयास जारी छ यहाँ, किनकि यो घरबाट आगो दायाँ बायाँबाट चढ्न सक्ने अवस्था छैन। घरमा दायाँ बायाँबाट आगो यो घरमा चढ्न सक्ने अवस्था छैन, त्यो भएर सहज रूपमा आगो नियन्त्रण, आगो निभाउने यन्त्र, अग्नि नियन्त्रण यन्त्र, दुईवटा बारुण यन्त्र आइसके पनि एउटा अग्नि नियन्त्रण यन्त्रले, बारुण यन्त्रले प्रयासले नियन्त्रणमा सफल प्रयास सफल हुन सकेको छैन। यद्यपि यो अझ आगो फैलिने क्रममा छ। आगो नियन्त्रणको प्रयास भर्खरै सुरु हुँदैछ। ग्यास, प्रारम्भिक जानकारी अनुसार ग्यास सिलिन्डर पड्केर लाग्यो आगो भनिएको छ। तपाईँहरूले आगो, यो क्यामेराको लेन्स सानो छ र मधुरो लेन्सको कारणले, राति भएको कारणले गर्दा आगो त्यति धेरै यहाँ दृश्यमा नदेखिएला, तर यहाँबाट प्रत्यक्ष रूपमा देख्दाखेरि निकै भयानक र निकै भयानक रूपले आगो लागिरहेको देख्न सकिन्छ र आगोको कोइलाहरू पनि सडकमा झरिरहेका छन्। र यो राजधानीको दरबार मार्ग, यो बाटो यति बेला खचाखच हुने बाटोहरूलाई डाइभर्ट गरेर, सडकका सवारीलाई डाइभर्ट गरेर आगो नियन्त्रण को प्रयास भइरहेको छ। नेपाली सेनाको दमकल आएको छ। काठमाडौँ महानगरपालिकाको एउटा दमकलले नसकेपछि नेपाली सेनाको थप आगो नियन्त्रण बारुण यन्त्र आएको छ र नेपाली सेनाको बारुण यन्त्रले यो आगो नियन्त्रणको प्रयास लिने तयारीमा छ। पानीको फोहोरा हानेर आगो निभाउने प्रयासमा अग्नि नियन्त्रकहरू जुटेका छन्। हेरौँ, आशा गरौँ छिट्टै आगो नियन्त्रण होस्, थप क्षति नहोस्, धेरै क्षति नहोस्, यसलाई तत्कालै छोटो समयमै छिट्टै यो आगो नियन्त्रणमा लिन सकियोस्। तर यो कामना गरिरहँदाखेरि माथि आगो लागिरहेको ठाउँको दृश्य हेर्ने हो भने आँखै अगाडि माथिल्लो तला सखा भएको छ भने तल्लो तलामा समेत आगो सल्किन सुरु गरिसकेको छ। सुरुमा सिरानको तलाबाट आगो लागेको थियो भने तल हेरौँ, यताबाट साइडबाट हेर्दाखेरि तलबाट हेर्दा माथि मात्रै आगो लागेको देखिन्छ भने भित्र उता कति क्षति भयो त्यो पछि मात्रै आकलन गर्न सकिने अवस्था रहेको छ। राजधानीको दरबार मार्गको एउटा व्यस्त बजार भिक्ट्री क्लबमा लागेको आगोको यो प्रत्यक्ष प्रसारण मैले मेरो फेसबुक पेज मार्फत जानकारी गरिरहेको छु। यो दुःखद खबर, दुःखद घटना र सावधान रहौँ, आगोबाट बचौँ, आगोलाई ख्याल ख्याल नसोचौँ। कुनै पनि संरचना बनाउनु अगाडि अब आगोको ठुलो मुस्लो तल अर्को घरमा पनि सरिसकेको छ। आगोको माथिको कोइला झरेर फलाम जलिरहेको फलाम तल अर्को घरमा पनि झरेको छ। यसले अर्को घरमा पनि क्षति पुर्याउन सक्ने खतरा छ। यो पानीको फोहोरा तत्कालै पुर्याउन नसकेको खण्डमा यो आगोले थप दरबार मार्गको अरू घरमा समेत फैलिन सक्ने खतरा देखेको छ, किनकि अर्को घरमा पनि जलेर सर्किसक्यो, अर्को घरमा आगो सुरु भइसक्यो, यता अर्को घरमा पनि सुरु भयो, उतापट्टि पल्लो घरमा के छ अवस्था अगाडिबाट देखिएको छैन। दुईवटा दमकल, नेपाली सेनाको दमकल र अर्को महानगरपालिकाको दमकल आए पनि आगोको लागि यो अग्लो संरचना हुँदाखेरि कसरी फोहोरा फाल्ने भनेर प्राविधिकहरू, अग्नि नियन्त्रकहरूले आगो नियन्त्रणको लागि पानीको फोहोरा फाल्न सकिरहेका छैनन्। यति बेला यो दरबार मार्ग क्षेत्र पुरै यो आगोको रापले यहाँ ओरसम्म आगोको उच्च तापक्रम, तातो तापक्रम दिइरहेको छ। हामी करिब 30-40 मिटर परसम्म आगो तातो छ भने यो आगोको धुवाले यहाँ वरिपरि धुवाँ फैलिरहेको छ। आगो छिट्टै नियन्त्रण होस् भन्ने कामना गर्दा गर्दै पनि अग्नि नियन्त्रक प्राविधिकहरूले आगो निभाउने प्रयास त गरिरहेका छन्, तर अझै पनि सफल हुन सकेको छैन। आगो झन्भन्दा झन् फैलिरहेको देख्न सकिन्छ र अर्को घरमा समेत, दुर्भाग्य अर्को घरमा समेत यहाँ तल आगो सल्किने हो कि अथवा ठुलो जोखिम लिने हो कि भन्ने एक किसिमको खतरा छ। आगो नियन्त्रणको प्रयास भइरहेको छ माथिबाट, तर आगो बिस्तारै नियन्त्रणमा आउँदैछ आशा गरौँ। यो आगोको भयानक रूप निकै ठुलो खतरा, छिट्टै टरोस् सम्भवतः। दरबार मार्गको यो भिक्ट्री क्लब भवन थाई का अफिस छ। यसै गरी क्विन लाउन्ज बारको अफिस पनि यही बिल्डिङमा छ। यसै गरी अरू अरू यहाँ बोर्ड राति सुन्न सकिएन, धेरै कपडाका पसलहरू पनि देखिन्छ। बाहिर आकर्षक सोकेसमा सजाएको छ कपडाका पसल, कपडा बाहिर देख्न सकिन्छ। यसै गरी यो भवन हो आगो लागेको दरबार मार्गको मुख्य ठाउँ। नारायणहिटी दरबार सङ्ग्रहालय उता अगाडि छ। नारायणहिटी दरबार सङ्ग्रहालयबाट यता बन्दै गरेको एउटा नेपाल ट्रस्टको भवनमा बन्दै गरेको बिल्डिङ छ, आङ्काजी शेर्पाको बिल्डिङ, दिवंगत आङ्काजी शेर्पाको। त्यो बिल्डिङबाट दुई घर यता, दुई घर पश्चिमपट्टिको यो बिल्डिङ हो, यो आगो लागेको बिल्डिङ। र माथिल्लो तला पूर्ण रूपमा क्षति भएको यहाँका साथीहरूले बताइरहेका छन्। त्यहाँभित्र गएका व्यक्तिहरूले माथिल्लो तला पूर्ण रूपमा जलेर क्षति भएको बताएका छन् भने तल्लो तलामा आगो फैलिने क्रम छ।
र दुर्भाग्यवश अर्को भवनमा समेत आगो लाग्ने हो कि भन्ने खतरा छ। त्यो माथि पुग्न सकेन प्राविधिकहरू,
जाँदैछ त बान्थाइ।
होइन अर्को घरमा यो झरिरहेको छ पहिला। ल पछाडि यो आगो।